क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरुमा स्वागत छ। यो भन्दा अघिल्ला क्लासहरुमा हामीहरुले क्लास 12 मा रहेको एकाउन्ट सब्जेक्टभित्र पर्ने विभिन्न च्याप्टरको विषयमा छलफल गर्ने क्रममा थियौँ भने यो भन्दा अघिल्लो अघिल्लो क्लासहरुमा हामीहरुले एउटा च्याप्टर 16 मा रहेको कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट सर्ट एउटा च्याप्टरलाई हामीहरु अध्ययन गर्ने क्रममा थियौँ। यो भन्दा अघिल्लो क्लासमा हामीहरुले 1 2 3 4 5 नम्बरसम्म न्युमेरिकल प्रब्लमलाई गरिसकेका छौँ ओल्ड is गोल्डको भने आजको क्लासमा हामीहरु एउटा 5 नम्बरको 2019 सालमा आएको एउटा क्वेसनलाई सल्भ गरेर यस च्याप्टरलाई थप बुझ्ने कोसिस गर्नेछौँ। धेरै कुरा त हामीहरुले योभन्दा अगाडिको क्लासहरूमा नै छलफल गरिसकेका छौँ, तपाईहरुले धेरै कुरा बुझिसक्नु भएको छ। पक्कै पनि मलाई लाग्छ योभन्दा अगाडिको क्लासहरू तपाईहरुले लिनुभएको छ, लिनुहोस्, लिनु भएको छैन भने पनि अब फेरि पनि लिनुहोला है। त्यस पछाडि यी क्लासहरू लिन अझै सहज हुनेछ है। क्रमिक रूपमा एकपछि अर्को नयाँ टर्म थप्दै थप्दै म तपाईहरुलाई सिकाउँदै जाने क्रममा छु। म सबै क्वेसनहरू तपाईहरुलाई एभाइलेबल गराउने छु एक्जाम अगाडि नै है। त्यसले गर्दा क्रमिक रूपमा फलो गर्दै जानु होला भन्दै भन्दै मैले क्लासलाई स्टार्ट गरेँ है त। 5 नम्बरको क्वेसन 2019 साल, तपाईलाई साल हेर्न सजिलो हुन्छ, 2079 सेट ओ क्वेसन नम्बर 18 मा आएको क्वेसन ओल्ड is गोल्डमा खोज्नु होला। त्यहाँ यो क्वेसन छ, मैले क्वेसन पनि सारेकै छ, आखिरी यहीँबाट हेर्नुभयो भने पनि भइहाल्छ है त। यहाँ त फलोइङ इन्फर्मेसन are given भनेको छ, हामीहरूलाई केही इन्फर्मेसनहरू प्रोभाइड गरेको छ अरे क्वेसनले। के के भनेको छ त भन्दाखेरि ए नम्बरमा net profit show by cost account भनेर दिएको छ। हामीहरूलाई कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट गर्दै गर्दा जहिले पनि कुनै पनि एउटाको प्रोफिट दिन्छ, कि त कस्ट एकाउन्टको दिन्छ कि त फाइनेन्सियल एकाउन्टको दिन्छ, कहिलेकाहीँ नेट लस पनि दिएला, तर प्राय प्राय दिने भनेको नेट प्रोफिटै हो। त्यसले गर्दा net profit show by cost account भनेको छ। त्यो ए नम्बरको जुन ट्रान्जेक्सन छ यसलाई के गर्ने भने जस्ताको तस्तै तल फर्मेटमा ल्याएर लेख्ने। फर्मेट कस्तो हुन्छ भन्नुहुन्छ भने cost reconciliation statement particular amount amount भनेर लेख्ने, नेट प्रफिट एज पर के लेख्ने, कस्ट एकाउन्ट भनेर लेख्ने। कस्ट एकाउन्ट यहाँ हेर्नु त, यहाँनिर जे छ त्यही कुरालाई लेखिदिने है। अब net profit as per cost account भनेर लेखिदिने। अब कति छ net profit as per cost account भने जस्ताको तस्तै सारिदिने पल्लोपट्टिको एमाउन्टमा है। ल यति भयो। अब सुन्नु होला, यस पछाडि के गर्नु पर्यो तपाईहरुले भने कि त एड गर्नुपर्छ यी ट्रान्जेक्सनहरूलाई, यी चारटा ट्रान्जेक्सनलाई, कि त लेस गर्नुपर्छ। अब यहाँ कसरी बुझ्ने भने हामीहरूले यहाँ सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा के हो भने साथी हो, जहिले पनि हामीहरूले बुझ्नुपर्ने कुरा कि त आम्दानी दिन्छ हामीहरूलाई कि त खर्च दिन्छ। त्यो कुन कुनलाई आम्दानी भन्छ कुन कुनलाई खर्च भन्छ भन्ने कुरा यहाँनिर मैले लेखिदिएको छु। यति कुरा चाहिँ तपाईँहरूले थोरै सुरुमा हेर्नुपर्ने हुन्छ है। यहाँ मैले लेखेका कुराहरू मैले पहिलेको क्लासमा बुझाइ पनि सकेको छ, हेर्नु भएको छैन भने त्यो क्लास हेर्नु होला। अहिले म यहाँ जे जे आवश्यक पर्छ त्यो हेर्दै जान्छु, बुझाउँदै जान्छु है त। यहाँ हेर्नु त बी नम्बरमा के भनेको छ, फ्याक्ट्री ओभरहेड। ओभरहेड भनेको खर्च, के अरे साथी हो, खर्च हो। ओभरहेड शब्द नै के हो, खर्च हो। यहाँ पनि लेखेको छ हेर्नु त, ओभरहेड भनेर खर्च लेखिसकेको छ हामीहरूले, खर्च। Factory overhead over recorded, over भनेको के रहेछ यहाँ हेर्नु त, ओभर भनेको धेरै, फ्याक्ट्री ओभरहेड, ओभरहेड भनेको खर्च, खर्च चाहिँ धेरै राख्दैछ अरे, ओभर भन्दैछ रेकर्डेड इन का फाइनेन्सियल एकाउन्टमा। फाइनेन्सियल एकाउन्टमा चाहिँ के गरेछ, फ्याक्ट्री ओभरहेड भनेको खर्च चाहिँ फाइनेन्सियल एकाउन्टमा बढी राखेछ। अब हामीहरूले बुझ्नुपर्ने यहाँनिर हुने रहेछ कस्ट एकाउन्ट एउटा, अनि अर्को हुँदो रहेछ के फाइनेन्सियल एकाउन्ट हुँदो रहेछ है। हामीहरू कुन एकाउन्ट हो भन्नुहुन्छ भने कस्ट एकाउन्ट हो। कसरी थाहा भयो सर भन्नुहुन्छ भने जुनको नेट प्रफिट दिएको छ त्यो नै हामी हो क्या, त्यसरी सम्झिनु ल, सजिलो हुन्छ। जुनको नेट प्रफिट दिएको छ त्यो नै हामी हो। यहाँ कस्ट एकाउन्टको नेट प्रफिट दिएका कारणले हामी के हो, कस्ट एकाउन्ट हो। हाम्रो एकाउन्ट चाहिँ के हो, कस्ट एकाउन्ट हो है। अब हेर्नु यहाँनिर सपोज मानौ एजुम्सन है, यो चाहिँ एजुम्सन हो। यहाँनिर 1 लाख राखिदिनु है, सधैँ यहाँनिर 1 लाख राखिदिनु, यसरी रफ गर्नुपर्छ एक दुई दिन, एक दुई दिन पछाडि तपाईँलाई आउन थाल्छ, त्यो नगरे पनि हुन्छ है। 1 लाख 1 लाख भनेर लेखिदिउँ। 1 लाखमा के गरिदिने त भन्दाखेरि यहाँ हेर्नु के भनेको छ, factory overhead over recorded, over भनेको बढी, over recorded in financial account कति हजार, 2000। फाइनेन्सियल एकाउन्टमा बढी रेकर्ड राख्यो अरे, कहाँ राख्यो अरे, कस्ट एकाउन्टमा छैन, यहाँनिर चाहिँ 2000 बढी राख्यो अरे। यति भन्दैछ क्या क्वेसनमा। सुरुमा बराबर थियो, इक्वल थियो, कस्ट एकाउन्टमा पनि 1 लाख थियो, फाइनेन्सियल एकाउन्टमा पनि 1 लाख थियो, बराबर थियो, इक्वल थियो, त्यही सम्झिनु होला। अनि कस्ट एकाउन्टमा केही पनि भएन, फाइनेन्सियल एकाउन्टमा 2000 ले बढ्यो, यो दुईटा जोड्दा 1,02,000 भयो। यहाँ हेर्नु है 1,02,000 भयो, यहाँ त 1 लाख मात्रै छ। अब फेरि रमाइलो कुरा है, हाम्रै एकाउन्टमा चाहिँ 1 लाख मात्रै छ क्या। भनेपछि फ्याक्ट्री ओभरहेड भन्ने कुरा खर्च रहेछ, ओभर रेकर्ड त फाइनेन्सियल एकाउन्टमा भएको, हाम्रोमा त कम्ती छ। 1,02,000 भन्दा त 1 लाख त सानो हो नि त, हाम्रो एकाउन्ट कस्ट एकाउन्ट हो, हाम्रोमा 1 लाख मात्रै छ, सानो छ भने अब यो खर्च रहेछ भन्ने कुरा कसरी थाहा भयो, ओभरहेडले गर्दा खर्च रहेछ भन्ने कुरा थाहा भयो हामीहरूलाई है। अब यहाँ हेर्नु पर्यो, यति चारटा कुरालाई चाहिँ तपाईँले ध्यान दिनु पर्यो। हेर्नु है, एक्सपेन्सेस, ओभरहेड भनेको एक्सपेन्सेस, एक्सपेन्सेस डिक्रिज भएमा एक्सपेन्सेस भनेको ओभरहेड, ओभरहेड खर्च। हाम्रो एकाउन्टमा एक्सपेन्सेस कम्ती हुँदैछ, योभन्दा सानो छ है, सानो छ। एक्सपेन्सेस डिक्रिज भएमा डिक्रिज गर्ने भनेको घटाउने, ए जति घट्दैछ त्यति नै घटाउने भनेको। अब घटाउनु भनेको यहाँ के हो? लेस, लेस रहेछ। बी नम्बरको transaction factory overhead over recorded in financial एकाउन्टमा, financial एकाउन्टमा रेकर्ड राखो, हाम्रोमा छैन, त्यही भएर घटाउने भएर सम्झा पनि हुन्छ। हाम्रोमा त कम्ती छ नि त, उसकोमा रेकर्ड राखो, हाम्रोमा छैन रेकर्ड राखेको भने हाम्रोमा कम्ती छ, त्यही कुरालाई सार्ने। अब बी नम्बर लेखेर बी नम्बरमा के छ? Factory overhead over recorded, factory overhead over recorded in के account? Factory overhead over recorded in के? फाइनेन्सियल एकाउन्ट, फाइनेन्सियल एकाउन्ट भनेर लेखिदिनुहोस् है। जति छ त्यति लेखिदिनुहोस्। Factory overhead over recorded in financial account 2000। यो कसरी 2000 यहाँ लेसमा भयो भने हाम्रो एकाउन्टमा खर्च कम्ती भएकाले घटाएको भनेर सम्झा भयो। डिक्रिज भयो भने अझै डिक्रिज गर्नुपर्छ खर्चलाई चाहिँ है। इन्कमहरूको कुरा त अहिले हामीहरू बुझ्दै जाउँला। ल यति कुरा फेरि हाम्रो छ है, एक एक लाख त जहिले लेख्नु होला। अब हेर्नु साह्रै अप्ठ्यारो हो भने यसरी गर्दा पनि भयो। अब हेर्नु सी नम्बरमा हेर्नु त डिप्रिसिएसन। डिप्रिसिएसन भन्ने कुरा यति देख्ने बित्तिकै तपाईँको माइन्डले के चाहिँ बुझ्नु पर्यो भने यो इन्कम हो कि एक्सपेन्सेस हो, यति कुरा चाहिँ क्लियर हुनु पर्यो। यहाँ हेर्नु त के रहेछ? डिप्रिसिएसन भनेको यहाँ लेखेको छ खर्च रहेछ, अब एक्सपेन्सेस रहेछ, थाहा पाइयो है, थाहा पाइसक्यो। अब under charge in cost account, under charge भनेको कम्ती चार्ज गर अरे। सुरुमा 1 लाख थियो, बराबर थियो, इक्वेल थियो, थाहा छ हामीलाई। अब अन्डर भनेको कम्ती, माइनस गरिदिने, कति हजार? 6000। यतापट्टि त केही पनि छैन रेकर्ड राखेको। हेर्नु है, depreciation under charge in cost account, cost एकाउन्टमा चाहिँ कम्ती क्या, अन्डर भनेको कम्ती, ओभर भनेको बढी हो नि त। अन्डर भन्यो भने घटाइदिने, ओभर भनेको जोडिदिने। अब यो 1 लाख थियो सुरुमा, यहाँनिर घटाउँदा 94,000 मात्रै आयो, यता त 1 लाख छ नि त, फेरि यो त एजुम्सन मात्रै हो 1 लाख त। अब हेर्नु, अब तपाईँको माइन्डले के बुझ्नु पर्यो भने डिप्रिसिएसन भनेको खर्च है, खर्च हाम्रो एकाउन्टमा के हुँदैछ? हाम्रो एकाउन्ट कस्ट एकाउन्ट हो है, नबिर्सिनु, किनभने नेट प्रफिट के को दिएको छ? Cost account. हाम्रो एकाउन्टमा के हुँदैछ? कम्ती एमाउन्ट छ त, घट्दैछ। अब घट्दैछ भने अर्को कुरा के बुझ्नु पर्यो? एक्सपेन्सेस हो, एक्सपेन्सेस घट्दैछ, एक्सपेन्सेस घट्दैछ, डिक्रिज हुँदैछ, अझै भएमा डिक्रिजै गर्ने भने अझै लेसको ट्रान्जेक्सन रहेछ। सी नम्बर पनि, के नम्बर पनि? सी नम्बर पनि डिक्रिज रहेछ है। यहाँ ततिर लेखौँ, पर लेखेको छ। ल सी नम्बर, सी नम्बरमा के छ? Depreciation under charge in depreciation, DEPN भनेर लेखिदिउँ, depreciation under charge in के account? Depreciation under charge in cost account. यहाँ रहेछ त्यो कस्ट एकाउन्ट भनेर लेखिदिउँ। अब यहाँ कति लेख्ने भन्दाखेरि यहाँ जति छ त्यति नै, कति छ यहाँ हेर्नु त 6000 छ, त्यही 6000, फेरि माथि 94,000 लेख्ने होइन नि, यो त बुझाएको मात्रै हो, यो 6000 लेख्ने हो, यो ट्रान्जेक्सनमा जति छ त्यसैलाई लेख्ने हो। यो माथिको चाहिँ फेरि मैले बुझाएको मात्रै हो है, यो चाहिँ रफ मात्र हो, यसलाई वर्किङ नोटमा गर्ने मात्र हो है त। ल अब dividend receive recorded in financial account. अब हेर्नु त रमाइलो कुरा, डिभिडेन्ड रिसिप्ट आयो, यहाँ हेर्नु त के लेखेको छ? डिभिडेन्ड रिसिप्ट भनेको के रहेछ? डिभिडेन्ड रिसिप्ट भनेको आम्दानी रहेछ, इन्कम रहेछ। हेर्नु है त, अब रमाइलो कुरा, इन्कम रहेछ थाहा भयो है। डिभिडेन्ड रिसिप्ट के रहेछ? इन्कम रहेछ। कहाँ राखेको छ record? Recorded in financial account. कतापट्टि राखो? 1 लाख 1 लाख बराबर इक्वेल थियो सुरुमा, त्यसमा कति हजार थप्यो? 12,500 त थपिसक्यो। अब यतापट्टि त केही कुरै गरेको छैन नि त, हाम्रो एकाउन्टको त कुरै गरेको छैन। फाइनेन्सियल एकाउन्टमा बढ्यो भने बढाइदिइहाल्ने। यहाँ हेर्नु, dividend receive recorded in financial account, financial एकाउन्टमा चाहिँ रेकर्ड राखो है भन्दैछ क्वेसनले। अब यो दुईटा जोडौँ त, किनभने रेकर्डेड मात्रै भन्नु, त्यसले गर्दा मैले रेकर्ड मात्रै राख्ने। 1,12,500 यहाँ आयो, यहाँ चाहिँ कति मात्रै आउँछ? 1 लाख मात्रै आउँछ। अब हामीले बुझ्नुपर्ने हाम्रो एकाउन्ट कस्ट एकाउन्ट हो, हाम्रो एकाउन्टमा के छ? कम्ती छ, पल्लोपट्टि 1,12,000 हुँदै गर्दा हाम्रोमा 1 लाख मात्रै छ भनेपछि अब के बुझ्नु पर्यो? डी नम्बरमा डिभिडेन्ड रिसिप्ट भनेको आम्दानी, इन्कमको केस आयो क्या, इन्कम आयो। अब हेर्नु, इन्कमको केस आइसकेपछि यहाँ हेर्नु पर्यो, इन्कमको कुरा इन्क्रिज भएमा डिक्रिज गर्ने भनेको थियो, बढ्यो भने चाहिँ घटाउनु पर्दो रहेछ। अनि इन्कम डिक्रिज भएमा भनेको छ कि छैन? इन्कम के भयो अहिले? योभन्दा यो सानो छ भने डिक्रिज भएको हो कि होइन हाम्रो एकाउन्टमा? डिक्रिज भएमा के गर्ने अरे? इन्क्रिज गर्ने। इन्क्रिज गर्नु भनेको बढाउनु, जोड्नु पर्यो। अब यो डी नम्बरको ट्रान्जेक्सनलाई के गर्नु पर्यो? जोड्नु पर्यो। के लेखेर? त्यही लेखिदिउँ जे जतै, dividend receive recorded in के लेख्नु पर्यो? Financial account, financial एकाउन्ट भनेर लेखिदिउँ है। कति हजार? 12,500। अब लास्टमा एउटा ट्रान्जेक्सन छ यी नम्बरमा, ओभर भ्यालुएसन। ओभर भ्यालुएसन भनेको धेरै, ओभर भन्ने बित्तिकै के हो? धेरै। भ्यालुएसन भनेको मूल्याङ्कन गर अरे है। ओभर भ्यालुएसन क्लोजिङ स्टक, यहाँ के आयो शब्द? क्लोजिङ स्टक आयो। यति आउने बित्तिकै हामीले के बुझ्नु पर्यो? क्लोजिङ स्टक यो क्वेसनमा, यो च्याप्टरमा के हुन्छ? आम्दानी हुन्छ, त्यसरी बुझ्नु होला। अब हेर्नु, यति भयो इन फाइनेन्सियल एकाउन्ट भनौँ, यसलाई मेटिदिउँ, त्यो 1 लाखको 1 लाखै राखिदिउँ, के छ र हामीलाई जिन्दगीमा, यो केही त छैन, यो हावा हिसाब हो है। ल अब तपाईँले बुझ्न थाल्नुभयो over valuation closing stock. Closing stock भनेको आम्दानी हो। ओभर भ्यालुएसन कहाँ हुँदैछ? फाइनेन्सियल एकाउन्टमा। फाइनेन्सियल एकाउन्टमा बढी हुँदैछ भ्यालुएसन। हाम्रो त कुरै छैन, हामीलाई त बाल छैन क्वेसनले दिएको ट्रान्जेक्सनमा, होइन? अब के गर्ने भने यसलाई जोड्ने, 1,10,000 आयो, भ्यालुएसन भयो, यहाँ त 1 लाख मात्रै छ। फेरि रमाइलो कुरा, हाम्रोमा त कम्ती नै छ फेरि। अब हाम्रोमा कम्ती भएको त थाहा पाइयो, उसकोमा 1,10,000 हुँदै गर्दा हाम्रोमा 1 लाख मात्रै छ। अब क्लोजिङ स्टक के हो? इन्कम हो है, इन्कम हो। यो पनि हामीले त्यहाँ हेरिसक्यौँ, त्यहाँ लेखेको थियो हो। अब हाम्रोमा कम्ती छ क्या, हाम्रोमा कम्ती छ, उसकोमा बढी छ। यहीँदेखि देखिँदैछ नि त, उसकोमा 1,10,000, हाम्रोमा 1 लाख। त्यसो भए अब क्लोजिङ स्टक भनेको आम्दानी, हाम्रो आम्दानी चाहिँ हाम्रोमा कम्ती छ, इन्कम इन्क्रिज भएमा डिक्रिज, अनि इन्कम डिक्रिज भएमा के गर्ने? इन्क्रिज गर्ने। हाम्रो त घट्दै छ नि त, हाम्रो एकाउन्टमा त घट्दै छ भने बढाउनका लागि के गर्नु पर्यो? बराबर बनाउनका लागि इन्क्रिज भएमा डिक्रिज गर्ने, डिक्रिज भएमा इन्क्रिज गर्ने। खर्चको केस थियो, इन्कम चाहिँ डिक्रिज भएमा इन्क्रिज गर्ने भनेर लेखेको छ। त्यसले गर्दा यी नम्बरको लागि पनि हामीले के गर्नु पर्यो साथी हो? बढाउनु पर्यो। के लेख्नु पर्यो? यही कुरालाई सारिदिने, ओभर भ्यालुएसन है, over valuation closing stock in financial account, financial account भनेर लेखिदिने। कति हावा हिसाब हेर्नु त यो। अब हेर्नु, यी नम्बरमा के छ? क्लोजिङ स्टक कति हजार? 10,000। त्यही 10,000लाई टुप्लुक्क ल्याएर सारिदिने है। यति गरिसके पश्चात के के गर्ने भन्नुहुन्छ भने यहाँ हेर्नु है, अब सजिलो छ कुरा, अब जोड्नु है। ल क्लोजिङ स्टकको कुरा छ, के के छ यताउता। यहाँ हेर्नु, यो 12,000 र 10,000, 12,500 प्लस 10,000 गरिदिनु है, कति आउँछ? 22,500। कति आउँछ? 22,500। सर यो कहाँदेखि आयो भन्नुहुन्छ भने यो 12,500 र 10,000 जोड्दा 22,500 भयो। यहाँनिर के गरेको छ? एड गर्नुपर्ने। हाम्रो नेट प्रफिट 80,000 छ, कति हजार छ साथी हो? 80,000 छ। त्यसमा कति जोड्नु पर्यो? 22,500 जोडिदिउँ, कति आउँछ? 1,02,500, 1,02,500 आयो है। अब हेर्नु, यहाँ लेसको ट्रान्जेक्सन दुईटा छ, 2 र 6 छ भनेपछि 2 र 6 जोड्दा कति आयो? 6,000 र 2,000 जोड्दा 8,000 आउँछ पक्कै पनि है, 8,000 आउँछ। यसलाई के गर्नु पर्यो? घटाउनु पर्यो। यहीँ लेस गरेको छ हामीले हो। अब 1,02,500मा 8,000 घटाइदिनु पर्यो। साथीहरू यहाँनिर के भएछ भने नि, यहाँनिर बी नम्बरमा factory overhead over recorded in financial एकाउन्टमा यहाँनिर 15,000 रहेछ है। मैले आवेशमा आएर 2,000 लेखेको छु, त्यही भएर एन्सर नमिलेको हो। अब के गरिदिने भने यो बी नम्बरको त हामीले लेस लेखेको छ, यहाँ हेर्नु त 2,000, यही 2,000को ठाउँमा कति लेखिदिने? 15,000 लेखिदिने। ल 15,000 लेखिसकेपछि यो दुईटा जोड्दा कति हुन्छ? 21,000 हुन्छ है। यहाँ कति हजार हुन्छ? 21,000 हुन्छ। 21,000लाई चाहिँ घटाउनु पर्ने रहेछ। हाम्रो अघि 6,000को ठाउँमा 8,000को ठाउँमा अहिले कति आयो? 21,000 आयो। 1,02,500 माइनस 21,000 गर्दा कति आउने रहेछ यहाँ? 81,500 आउने रहेछ। ल त्यो क्वेसन मिस्टेक भएर मात्रै हो, हाम्रो गराइ एकदम सही छ है। ल यसरी हामीहरूले यसलाई गऱ्यौँ। अब यहाँ हेर्नु, net profit as per cost account त हामीलाई क्वेसनमा दिएको थियो साथी हो। के दिएको थियो? कस्ट एकाउन्टको नेट प्रफिट दिएको थियो। अब कस्ट एकाउन्टबाट गर्दै गर्दै जाने, एड र लेस गर्ने, लास्टमा चाहिँ के आउँदो रहेछ? Net profit as per financial account भनेर लेखिदिउँ। ल यहाँ कस्ट लेखिँदो रहेछ, खालि एकाउन्ट भनेर लेख्नु। ल एकाउन्ट भनेर लेख्नु होला, फाइनेन्सियल एकाउन्ट भनेर लेखिदिने। माथि कस्ट एकाउन्ट छ भने तल फाइनेन्सियल एकाउन्ट, माथि फाइनेन्सियल एकाउन्ट छ भने तल कस्ट एकाउन्ट आउँछ। यति नै हो। यसरी नै हामीहरू क्रमिक रूपमा अरू क्वेसनहरू पनि लिएर आउनेछौँ। यस च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाइदिनु। हस् त नमस्कार।